श्रद्धाञ्जली सभामा जेन-जि आन्दोलनका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। आज 2082 साल असोज 1 गते बुधबारका दिन म जरोकिलो महाअभियानको केन्द्रीय प्रवक्ता अरुण पौडेल हजुरहरूलाई स्वागत गर्दछु र आजको यस शोक सभामा हामी जरोकिलो महाअभियानका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी ज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्यायज्यू यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी मौलिक जरोकिलो पार्टीका संकल्पकर्ता श्रीमती उर्मिला अधिकारी खनालज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। हजुरहरूलाई यहाँ उभिनको लागि म हार्दिक अनुरोध गर्दछु र हामीलाई पानी पनि पर्न लागेको हुनाले अलि हतार हतार पनि हामी गर्दैछौँ। आज हाम्रो यस आज मिति 2082 साल असोज 1 गते नेपाल सरकारद्वारा घोषणा गरिएको शोक सभा र शोक मनाउने हाम्रो राष्ट्रिय झन्डा आज झुकाएर शोक मनाउने र सम्पूर्ण सार्वजनिक बिदा पनि दिएको छ। त्यसै क्रममा आज हामी जरोकिलो महाअभियानका सम्पूर्ण पदाधिकारीहरू यहाँ उपस्थित भएर हाम्रो यो श्रद्धाञ्जली सभा गरिरहेका छौँ। सर्वप्रथम म जरोकिलो महाअभियानका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूलाई म त्यहाँ सामु उभिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जरोकिलो महाअभियानका संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्यायज्यूलाई पनि म त्यहाँ उभिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मौलिक जरोकिलो पार्टीकी सङ्कल्पकर्ता श्रीमती उर्मिला अधिकारी ज्यूलाई पनि म त्यहाँ उभिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब दीप प्रज्वलन गरेर शोक सभालाई उद्घाटन गर्ने र हाम्रा शहीदहरूप्रति सम्मान र सम्पूर्ण जेन-जि आन्दोलनमा शहादत प्राप्त गर्नुहुने 72 जना अहिलेसम्म घोषणा भइसकेको छ। 72 जना सम्पूर्ण शहीदहरूको उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँहरूको आत्माको वैकुण्ठवासको कामना गर्दछौँ र सम्पूर्ण शोकाकुल परिवारहरूप्रति हामी समवेदना पनि प्रकट गर्दछौँ। आदरणीय महानुभावहरू, अब हाम्रा जरोकिलो महाअभियानका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूलाई दियोमा बत्ती बालेर यो श्रद्धाञ्जली सभालाई म श्रद्धाञ्जली सभाको समुद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि यहाँ साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामीले उहाँहरूको आत्माको वैकुण्ठवासको कामना गर्दै उहाँहरूका शोक सन्तप्त परिवारहरूको चाहिँ यस दुःखको घडीमा शोकलाई शक्तिमा बदल्न सक्ने शक्ति प्राप्त होस् भनी पशुपतिनाथसँग हामी प्रार्थना गर्दछौँ। त्यसै गरी डाक्टर गोविन्द शरण उपाध्यायज्यूलाई पनि म दीप प्रज्वलन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा सङ्कल्पकर्ता उर्मिला अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका वरिपरिका सम्पूर्ण महानुभावहरूलाई यो श्रद्धाञ्जली सभामा दीप प्रज्वलन गर्नको लागि र हाम्रा शहीदहरू जेन-जि आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ, म गर्दछु। र त्यसै गरी उहाँका सम्पूर्ण परिवारहरू जो शोकाकुल हुनुहुन्छ उहाँहरूको प्रति पनि समवेदना हामी प्रकट गर्दछौँ। र आज यो शोक सभामा हामी यहाँ दीप प्रज्वलन गरिरहेका छौँ। हजुरहरू पनि यहाँ समावेश हुन सक्नुहुन्छ। सम्पूर्णलाई यो खुल्ला छ। सबै महानुभावहरू हजुरहरू यहाँ आएर यहाँ चाहिँ समावेश हुन सक्नुहुन्छ, दीप प्रज्वलन गर्न सक्नुहुन्छ। हामी आज हाम्रो जरोकिलो महाअभियानद्वारा आयोजना गरेर सम्पूर्ण शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र
फुलहरू खोलेर राखिदिउँ है, फुलहरू फुल राख्नु भने चाहिँ अबै राख्ने।
अब दीप प्रज्वलन भइरहेको छ, हजुरहरू पनि यहाँ समावेश हुन सक्नुहुन्छ। र दीप प्रज्वलन सँगसँगै फुल चढाउनलाई पनि सक्नुहुन्छ हजुरहरूले। शहीदहरूप्रति।
तपाईँहरू पनि यो उपस्थित हुन सक्नुहुन्छ, दीप प्रज्वलन गर्न सक्नुहुन्छ। यस शोक सभामा हजुरहरू सबैले सुन्न सक्नुहुन्छ।
बुढाआमामा पनि फुल चढाइन्छ।
हाम्रो राज्यको दमनबाट 72 जना अहिलेसम्म हाम्रा जेनजी नवयुवाहरूले शहादत प्राप्त गरिसक्नु भएको छ, उहाँहरूलाई मारिएको छ भने अझ थप पनि बढ्दै जाने सम्भावना छ। कयौँजनाको शहादत पछि यो राज्य सत्ता पल्टिएको छ। अहिले अन्तरिम सरकार गठन भइसकेको छ। हाम्रो